भगवान बुद्धबाट हामीले सिक्ने ज्ञान के के छन्? हजारौं छन्। त्यसमध्ये देवदत्तले पानी हाँसलाई अनि कहाँ धनुले झार्नुहुन्छ हानेर, अनि त्यो हाँस फेट्रक फेट्रक भइरहेको हुन्छ। त्यतिखेर भगवान बुद्धले त्यो हाँसलाई बिचरा माया गरेर, आफ्नो बच्चाभन्दा ज्यादा माया गरेर उहाँले मलम लगाएर बचाउनुहुन्छ पानी हाँसलाई, होइन? हजुरलाई त्यो कथा सबलाई थाहा छ नि, है? अनि त्यतिखेर देवदत्तले भन्छ, यो मेरो हाँस दिनुहोस्, मेरो यो हाँस हो, मैले मार्न खोजेको हाँस हो। त्यही भगवान बुद्धले भन्छ, बचाउनेको हुन्छ तर मार्नेको हुँदैन। जुन चिज छ त्यो बचाउने मान्छेको हुन्छ तर मार्नेको हुँदैन। त्यही गर्दा यो मेरो। भगवान बुद्धले त्यसरी हाँस बचाउनुहुन्छ। त्योभन्दा अरू थुप्रै एनिमल्स र भगवान बुद्धको कहानी छ। जब इरावती नदीमा भगवान बुद्ध तपस्यामा रहनुहुँदा एनिमल्स र भगवान बुद्धको कहानी बडो मिठो छ। भगवान बुद्धले इन्लाइटनमेन्ट प्राप्त गर्नुभन्दा अगाडिको कहानीहरू बडो मिठो छ, तर त्यो कहानीहरू अहिले म भन्न असमर्थ छु। तर अहिलेलाई त्यो सो प्राणीहरूलाई यति साह्रो माया गर्नुभयो, यो हामीले सिक्नुपर्छ प्रिय आमा बहिनीहरू। प्राणीहरूको पनि अधिकार छ यो बाँच्न यो संसारमा, यो धरतीमा, छैन र? यो धरती हाम्रो मात्र होइन, यो पृथ्वी पशु पन्छी प्राणीहरूको पनि हो। हजुरले कहिले देख्नु भएको छ पशु पन्छी प्राणीहरूको पनि आँखाबाट आँसु झर्छ? जब बेच्न लाग्नुहुन्छ उहाँलाई अलरेडी थाहा हुन्छ, आँखाबाट आँसु टप टप चुहिरहेको हुन्छ बिचरा। हजुरलाई थाहा छ हामीले मार्नको लागि, मारेर काटेर खानको लागि कुखुरा खेद्दा कुखुरा कति भाग्छ, किन? आफ्नो ज्यानको मायाले भाग्छ। हामीलाई पनि कसैले मार्न खोज्यो भने कति भाग्थ्यौँ होला, राइट? चराहरूले देख्नु भएको छ, चराहरूले कसरी आफ्नो बच्चाहरूको लागि आमा चराहरूले कहाँ कहाँबाट चारो खोजेर ल्याउँछ। यहाँले देख्नु भएको छ आफ्नो बच्चालाई बचाउनको लागि आमाले गोहोरो चारो बनाउँछ आफूलाई आफूलाई, होइन? त्यो आमाहरू हरिणले गर्छ त्यसरी। सो आमा त्यो चराचुरुङ्गीहरू प्राणीहरूमा कति हजुरले देख्नु भएको छ प्राणीहरू कति लोयल हुन्छ। हामी मान्छेहरूभन्दा धेरै लोयल हुन्छन् एनिमल्सहरू। मैले एउटा कोटेसन भन्ने गर्छु, मान्छे र प्राणीमा फरक यो छ कि पालेको प्राणीले कहिले पनि टोक्दैन, तर पालेको मान्छेले टोक्छ है। जसलाई माया गरिन्छ नि मान्छेले, उहाँ नै हामीसँग ब्याक हुन सक्छ, टर्न एगेन्स्ट हुन सक्छ, काउन्टर प्रोडक्टिभ हुन सक्छ मान्छे। आज हामी लोन दिन्छौँ, ऋण दिन्छौँ, ऋण फर्काउँछु एक हप्तामा भन्नुहुन्छ, 2 हप्ता भइसक्छ, एक वर्ष भइसक्छ, कहाँ पुगिसक्छ। तर एनिमल त्यस्तो कहिले गर्दैन, राइट? त्यही त कहिलेकाहीँ म भन्छु, हामी के सभ्य प्राणी भन्नु? सभ्यतामा सबैभन्दा सर्वश्रेष्ठ प्राणी मान्छे हो भनेर मान्छेले घोषित गर्दा मलाई लाग्छ हो र सर्वश्रेष्ठ, सर्वश्रेष्ठ, सबैभन्दा श्रेष्ठ प्राणी हो र हामी? No, never. हामी जस्तो मान्छेहरू जस्तो संसारमा नराम्रो यो पृथ्वीलाई ध्वस्त बनाउने आजको हामी मान्छे होइन। ग्लोबल वार्मिङ सिद्ध्याउने को हामी मान्छे होइन। फ्युलहरू सिद्ध्याउँदैछौँ। अबको 50 वर्षमा यस्तै फ्युलहरू चलायौँ भने अब कारहरू जति पनि छन् अहिले सब बन्द हुन्छ, किनभने फ्युलै हुँदैन, पेट्रोल हुँदैन, डिजल हुँदैन। यो सबै फ्युल त आउने त मुनिबाट हो, फोसिल फ्युलहरूबाट हो। फोसिल फ्युल सिद्धिँदै गइरहेको छ। आज ग्रिन हाउस ग्यास इफेक्ट भइरहेको छ। Why? It's because of हामी मान्छेहरू फ्याक्ट्रीहरू खोलिरहेका छौँ, इन्भाइरोमेन्टलाई सबै सिद्धाइरहेका छौँ। It's human, हामी मान्छेहरू। कसले फर्स्ट वर्ल्ड वार लड्यो, कसले सेकेन्ड वर्ल्ड वार लड्यो? हामी मान्छेहरू। कसले यो लडाइँहरू? सब मान्छेहरूले। बिचरा प्राणीहरू। एउटा सानो घटना भनेर म फेरि भगवान बुद्ध कहाँ फर्किन्छु। एक दिनको कुरा, म जङ्गलमै थिएँ। म जङ्गलमा तपस्या धेरै गरेँ, जङ्गलमै प्रायः मेरो लागि बसाइ हुन्थ्यो। अनि त्यहाँ एक दिन ब्याधा आयो मान्छे, र त्यो ब्याधाले हरिणलाई हान्यो। अनि हरिणलाई हान्यो, बिचरा त्यो हरिण फ्याट्रक फ्याट्रक भयो। म त छक्क परेँ। म गएर हरिणलाई बचाउन चाहेँ, तर मलाई नै त्यो ब्याधाले कुट्नु भयो। म त सानो बच्चा थिएँ, मैले यो शरीरमा धेरै कुटाइहरू खाएको छु र मेरो कुटाइ चाहिँ जङ्गलबाट सुरु भएको। जतिखेर म जङ्गलमा थिएँ, त्यो हरिणलाई बचाउनको लागि मैले प्रयास गर्दा त्यो ब्याधाले जो मान्छेले हानेको थियो उहाँलाई, सो त्यो हरिणको बिचरा बच्चाहरू थिएछ, सबै मिल्कहरू बाहिर खसेको मैले देखेँ। ब्याधाले मैले नचाहँदा नचाहँदै बोकेर लग्यो हरिण। म त्यो बच्चाहरू खोज्न थालेँ। 3टा बच्चाहरू रहेछ ओढारमा। बिचरा आमा आयो भनेर मुख आ आ गरिरहेको थियो। म त्यहाँ जब पुगेँ त्यतिखेर मेरो हृदय कति टुक्रे होला, त्यतिखेर कति म चिया चिया भयो होला। I cannot tell you that right now. म त्यो कुरा भनेर भन्न सक्दिनँ प्रिय आमा बाबा नानीहरू। बिचरा त्यो आफ्नो बच्चाहरू भएको, त्यो बच्चाहरूको हालत के भयो होला त्यो हरिणको। यदि हाम्रो पनि आफ्नो बच्चाहरूलाई त्यसरी गरेको भए कसो हुन्थ्यो?
नो। त्यसले गर्दा यहाँबाट हामी भगवान बुद्धबाट सिक्नुपर्ने पाठ, सारा एनिमल्सलाई माया गर्नुपर्छ। अहिंसा परम धर्म है, अहिंसा परम धर्म यो त पुराण शास्त्रमा पनि छ, हाम्रो हिन्दू शास्त्र पुराण शास्त्रमा। त्यस्तै भगवान बुद्धले अहिंसाको कुरा गर्नुभयो। सो अहिंसा परम धर्म, यदि धर्म कुनै केही चिज हो भने अहिंसा हो। अहिंसा भनेको नमार्नु। जब हामी मार्छौँ त्यो धर्म धर्मै हुँदैन। जब जुन धर्ममा मारकाट हुन्छ त्यो धर्म धर्म हो के त भनेर प्रश्न खडा हुन्छ। त्यो वाक्यले अहिंसा परम धर्म। सो भगवान बुद्धबाट हामी सिकौँ, सारा एनिमल्सहरूलाई आफै जस्तो ठान्नुपर्छ, आफै जस्तो माया गर्नुपर्छ, होइन र?